काठमाडौंमा सडक र फुटपाथ व्यवसायी विभिन्न विभिन्न समस्या झेल्दै निश्चित समय र स्थान तोकेर व्यवसाय गर्न पाउनुपर्ने माग। सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनतामा लैजान नसकिने राष्ट्रपति पौडेलको भनाई। भ्रष्टाचार नियन्त्रणका लागि सबै निकायले काम गर्नुपर्ने अख्तियार प्रमुख राईको सुझाव। पाथीभरामा केवलकार निर्माणको विरोधमा उत्रिएका आन्दोलनरत पक्षद्वारा थप संघर्षको कार्यक्रम घोषणा। आफ्नो प्रतिबद्धताप्रति सरकार इमान्दार नभएको आरोप। अमेरिकामा आयात हुने सबै स्टिल र आल्मुनियममा 25% कर लगाउने राष्ट्रपति ट्रम्पको घोषणा। र अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि सिवाइसी अत्तरियालाई। डडेल्धुराको फ्रेन्च युथ क्लब 34 रनले पराजित। चर्च बोइज युनाइटेड आहारा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश। नमस्कार, कान्तिपुर डायरीका साथमा साथी असिम र म पार्वता। समाचार अब विस्तारमा।
सुरुमा कान्तिपुर सविस्तार।
कान्तिपुर सविस्तार।
काठमाडौँमा फुटपाथ र सडक व्यवसायीले विभिन्न खालको समस्या भोगिरहेको एक अध्ययनले देखाएको छ। काठमाडौँ उपत्यकाका सडक तथा फुटपाथ व्यवसायीको अवस्थाबारे गरिएको अध्ययनले सम्बन्धित स्थानीय तहको व्यवहारका कारण उनीहरू समस्यामा परेको निष्कर्ष निकालेको हो। दैनिक गुजाराका लागि संघर्ष गरिरहेका व्यवसायीले निश्चित समय र स्थान तोकेर व्यवसाय सञ्चालन गर्न दिनुपर्ने माग राखेका छन्।
सिन्धुपाल्चोकी गीता दाहाल काठमाडौँका सडकमा मकै बेच्ने गर्छिन्। डोकोभरि मकै बोकेर कोटेश्वर, बानेश्वर लगायतका क्षेत्रमा मकै बेच्नु उनको दिनचर्या हो। परिवारको गुजाराका लागि आमदानी गर्न उनी दिनभर सडकमा हुन्छन्, तर नगर प्रहरीले आफ्नो सामान जफत गर्ला भन्ने चिन्ताले गीतालाई सताइरहन्छ। उनी भन्छिन्,
चोकमा बस्न पाइँदैन, हिँड्नुपर्छ बोकेर होइन। अब ठेलामा बेच्दाखेरि त हुन्थ्यो, अब अलिअलि पहिलाको तुलनामा धेरै घटेको छ। अहिले अब आफै अब सचेत हुनु पर्यो नि त। बालेन सरले अब त्यो राम्रै भनेको हो, फुटपाथमा व्यापार गर्न नदिएको एक किसिम राम्रै हो, तर अलिकति अब हामीलाई चाहिँ बोकेर हिँड्नु पर्दा अलिक गाह्रो हुन्छ। पोल्दाखेरि 1000-1500 हुन्थ्यो भने अब काँचो बेच्दा त्यही 600-700।
उनको जस्तै दुःख र समस्या अन्य फुटपाथ तथा सडक व्यवसायीहरूको पनि छ। सोसल साइन्स वहाले हालै काठमाडौँ उपत्यकाका सडक तथा फुटपाथ व्यवसायको अवस्थाबारे अध्ययन गरेको थियो। अध्ययन प्रतिवेदन अनुसार उपत्यकामा महानगरपालिकाहरूका कारण सडक व्यवसायीहरूलाई व्यवसाय गर्न समस्या भएको पाइएको सो संस्थाका उपनिर्देशक जीवन बानियाले बताए।
विशेष त हामीले यो फुटपाथ व्यवसायमा रहनुहुने फुटपाथ व्यवसायीहरू सधैँ उहाँहरू कहिले महानगरपालिकाहरूसँगबाट चाहिँ नकारात्मक प्रकारको अनुभवहरू चाहिँ उहाँहरूले बेहोरेको, कहिले उहाँहरूको सामानहरू जफत भएका घटनाहरू यताउता भइसकेपछि यो अध्ययनले चाहिँ विशेष त महानगरपालिकाहरू अथवा सरकारलाई नै अथवा सम्बन्धित निकायहरूलाई नै थप व्यवस्थित गर्नलाई एउटा त अब फुटपाथ व्यवसायीहरूको व्यवसाय व्यवस्थित गर्न र उहाँहरूको व्यवसाय गर्न पाउने अधिकारको सुनिश्चितता गरेर अगाडि बढ्नलाई चाहिँ सहयोग होला भनेर हामीले यो अध्ययन गरेको थियौँ।
काठमाडौँ, भक्तपुर र ललितपुरका फुटपाथ व्यवसायी मध्ये अपाङ्गता भएका व्यक्ति समेत आबद्ध रहेका छन्। अध्ययनमा सामेल 427 जना फुटपाथ व्यवसायी मध्ये 100 जना सम्बन्धित स्थानीय तहका स्थायी बासिन्दा र अरू अन्य जिल्लाबाट आएका फुटपाथ व्यवसायी रहेका छन्। यसरी हेर्दा काठमाडौँका फुटपाथ व्यवसायमा गैर स्थानीय बढिरहेको देखिन्छ। अध्ययन अनुसार 31 देखि 50 वर्ष उमेरका फुटपाथ व्यवसायी बढिरहेका छन्। कुल फुटपाथ व्यवसायीको 25% 51 देखि 70 वर्ष उमेर समूहका छन्। Safeguarding the right of street vendors in Kathmandu valley नाम दिएको सो अध्ययनमा फुटपाथ व्यवसायी मध्ये 80% विवाहित व्यक्ति रहेको पाइएको छ। अधिकांशको जीविकोपार्जनको मुख्य स्रोत नै फुटपाथ व्यवसाय हो। अध्ययनका क्रममा खास गरी अशिक्षित व्यक्तिलाई अन्य विकल्प नहुँदा फुटपाथ व्यवसाय अँगाल्नु पर्ने बाध्यता रहेको पाइएको सोसल साइन्स वहाका उपनिर्देशक बानियाले बताए।
पारिवारिक पृष्ठभूमि पनि हेर्दाखेरि लगभग लगभग 80% जस्तो चाहिँ विवाहितहरू हुनुहुन्छ। त्यहाँबाट कमाएको आम्दानीले उहाँहरूको परिवारहरू पाल्नुपर्ने अवस्था देखिन्छ। त्यस्तै जस्तो यो अलिकति उहाँहरूलाई अल्टरनेटिभ पनि नभएको हो कि भनेर हेर्दाखेरि चाहिँ यो अलिकति अशिक्षितहरू भनेर जुन हामीले भनिन्छ, इलिटरेटहरू पनि हाम्रो 35% भन्दा बेसी भएको हुनाले अलिकति उहाँहरूको रोजगारीको अन्य विकल्पहरू नभएर पनि त्यो पेसामा आइरहेको देखिन्छ।
सडक व्यवसायको आम्दानीको सबै हिस्सा घरायसी ऋण तिर्न, स्वास्थ्य सेवा, बालबालिकाको शिक्षा साथै दैनिक खानेकुरा बन्दोबस्तीमा खर्च हुने गरेको छ। विपन्न परिवार नै सडक व्यवसायमा आश्रित हुनुपर्ने बाध्यताका बीच स्थानीय तहहरूले भने सडक व्यवसायीलाई कडाई गर्दै आएका छन्। त्यसैले उनीहरूमध्ये अधिकांश व्यवसायी निश्चित स्थान तोकेर व्यवसाय गर्न तयार भएको बताइन्छ। सडक व्यवसायीलाई निश्चित स्थान तोकेर व्यवसाय गर्न दिने बारे काठमाडौँ महानगरपालिकाका प्रवक्ता नवीन मानन्दर भन्छन्,
निश्चित ठाउँ तोक्नुको लागि पालिकाभित्र त्यस्ता स्पेसहरू कहाँ छ भन्नुहोस् त? त्यो जुन चाहिँ सडक व्यवसायीहरू र काठमाडौँ महानगरपालिकाभित्र रहेर 5 जनाको टिम पनि बनाएको छौँ क्या। टिम बनाइसकेपछि पनि सडक व्यवसायीहरूले त्यो कसैलाई पनि बाधा अर्चना नहुने ठाउँ चाहिँ खोजनीति गराएको थियौँ, उहाँहरूले त्यो ठाउँ चाहिँ देखाउन सकिरहेको अवस्था छैन।
अध्ययनमा सहभागी मध्ये 30% महिला र 41% पुरुषले सडक व्यवसाय नै आफ्नो एकमात्र आम्दानीको स्रोत भएको बताएका छन्। तर महानगरको कडाईका कारण गरिखान समस्या भएको भन्दै उनीहरू त्रसित छन्। काठमाडौँ महानगरपालिकाले भने सरसफाईका लागि मात्र नभई सडक व्यवसायीलाई करको दायरामा ल्याउन पनि कडाई गरिएको बताएको छ। सिपको अभावमा काम गर्न नसक्ने सडक व्यवसायीलाई तालिमको व्यवस्था गरेर आम्दानीको वैकल्पिक व्यवस्था गर्ने पहल भएको काठमाडौँ महानगरका प्रवक्ता मानन्दरले बताए।
उनीहरूलाई रोजीरोटी गर्नको लागि गाह्रो भइरहेको अवस्था छ भने काठमाडौँ महानगरपालिकाले सिप दिएर र तालिम दिएर उनीहरूलाई चाहिँ महानगरपालिकामै आबद्ध हुने गरिकन काम पनि दिइरहेको अवस्था छ भने हामीले कहाँ अन्याय गर्यौँ? अनि सारा दुनियाँ घुमेर आउँछ, हाम्रो विदेश जस्तो हाम्रो सहर भएन भन्छ, अनि सहरलाई चाहिँ सहरीकरण गर्दै गर्दाखेरि चाहिँ यस्ता आरोह अवरोधहरू आइरहन्छ, तर हामी म्यानेज गर्छौँ।
देशका केही स्थानीय तहले सडक व्यवसायका लागि निश्चित स्थान र समय व्यवस्थापन गर्दै उनीहरूलाई सहज वातावरण बनाएको देखिन्छ। तर काठमाडौँको हकमा त्यस्तो नहुँदा सडकमा व्यापार गरेर जीविकोपार्जन गर्ने नागरिक र उनीहरूमा आश्रित परिवार आर्थिक समस्यामा फस्नुपर्ने अवस्था छ। तसर्थ सडक र फुटपाथ व्यवसायीको समस्या समाधानका लागि सम्बन्धित स्थानीय तह र केन्द्र सरकारले प्रभावकारी कार्ययोजना ल्याउन आवश्यक देखिन्छ। रेडियो कान्तिपुरका लागि सुनिता पोखरेल।
कान्तिपुर सविस्तार।
राष्ट्रपति रामचन्द्र पौडेलले सुशासन र पारदर्शिता बिना लोकतन्त्रको प्रतिफल जनताको घर दैलोमा पुर्याउन नसकिने बताउनु भएको छ। अख्तियार दुरुपयोग अनुसन्धान आयोगको 34औं स्थापना दिवसका अवसरमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै राष्ट्रपति पौडेलले नागरिकको जीवनस्तरमा सुधार गरी जनताको विकास र सुशासनप्रतिको उच्च आकांक्षालाई पूरा गर्न सदाचार, निष्पक्षता, पारदर्शिता एवं निर्भीकतालाई मूल मन्त्र बनाएर काम गर्नुपर्ने बताउनुभयो। ठूला प्रकृतिका सार्वजनिक खरिदमा विसंगति देखिएको भन्दै उहाँले यो विषयमा राज्य र अख्तियार गम्भीर बन्नुपर्ने बताउनुभयो।
ठूला प्रकृतिका सार्वजनिक खरिदका विषयमा विसङ्गति देखिएको भनेर जुन चिन्ता व्यक्त भइरहेको छ, त्यसमा राज्य पक्ष र अख्तियार गम्भीर बनोस् भन्ने मेरो चाहना छ। भ्रष्टाचार सम्बन्धी विधेयकहरू लामो समयसम्म किनारा नलाग्दा पनि केही समस्या आएको गुनासो आइरहेको हुनाले यसमा सम्बद्ध पक्षको म ध्यान आकर्षण गराउन चाहन्छु।
राष्ट्रपति पौडेलले भ्रष्टाचार नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धि अनुसार नेपाल अघि बढ्नुपर्ने सुझाव दिनुभयो।
भ्रष्टाचार नियन्त्रण सम्बन्धी अन्तर्राष्ट्रिय महासन्धिको नेपाल पनि पक्षधर मुलुक भएकाले त्यसमा उल्लेखित प्रावधान अनुरूप हाम्रा कानुन र संयन्त्र परिमार्जन गर्न आवश्यक छ भन्ने मलाई लाग्छ। साथै राज्यका निकाय, निजी क्षेत्र, नागरिक समाज र आम नागरिकले आफ्नो तहबाट प्रवर्धनात्मक र निरोधात्मक कार्य गरी यसको न्यूनीकरणमा जिम्मेवारी बोधसहित भ्रष्टाचार मुक्त समाज थापना र सुशासनको प्रत्याभूतिका लागि तत्परता र सक्रियता देखाउन जरुरी छ।
कार्यक्रममा आयोगका प्रमुख आयुक्त प्रेम कुमार राईले सुशासन सुधार गर्न सरकारले नै अगुवाई गर्नुपर्ने बताउनुभयो। तीनवटै तहका सरकारबाट पहल भए मात्र सुशासन स्थापित हुन सक्ने राईको भनाइ थियो। प्रधानमन्त्री केपी शर्मा ओली भने स्वास्थ्य समस्याका कारण कार्यक्रममा सहभागी नभएको उहाँको सचिवालयले जनाएको छ।
यसैबीच अख्तियार दुरुपयोग अनुसन्धान आयोगले आज आफ्नो 34औं स्थापना दिवस मनाएको छ। स्थापना दिवसको अवसरमा आयोगले टंगाल स्थित कार्यालयमा सुशासन प्रवर्धन सम्बन्धी कार्यक्रम आयोजना गरेको छ। सबै किसिमका भ्रष्टाचार नियन्त्रण गर्ने उद्देश्यले विक्रम सम्वत 2047 माघ 28 गते संवैधानिक निकायका रूपमा आयोगको स्थापना भएको थियो। नेपालको संविधानले आयोगलाई भ्रष्टाचार नियन्त्रणमा केन्द्रित भई कार्य गर्ने गरी अधिकार प्रदान गरेको छ। वार्षिक प्रतिवेदनका अनुसार आयोग र मातहतका कार्यालय मार्फत पछिल्लो पटक भ्रष्टाचार सम्बन्धी 27,714वटा उजुरी फर्च्यौट भएका छन्।
राष्ट्रसभाको बैठकले मिडिया काउन्सिल विधेयक 2081 पारित गरेको छ। सरकारले नियुक्त गरेको व्यक्ति नै काउन्सिलको अध्यक्ष हुने प्रावधानलाई राष्ट्रसभाले सदर गरेको छ। विज्ञ तथा सरकारवालाहरूले उठाउँदै आएको काउन्सिलको नेतृत्व सम्बन्धी मूल विषयलाई यथावत राखेर काउन्सिलका काम कार्यवाहीमाथि सरकारको छाया कायमै हुने गरी विधेयक राष्ट्रसभाले पारित गरेको हो। राष्ट्रसभा सदस्य राजेन्द्र लक्ष्मी गैरेले जस्ताको तस्तै विधेयक पारित गर्न नहुने भन्दै आपत्ति जनाउनु भएको थियो। उहाँले काउन्सिलको अध्यक्ष सरकारले नियुक्त गर्ने भन्ने प्रावधान हटाएर नियुक्ति सरकारको छाया मुक्त गर्नुपर्ने धारणा राखे पनि बहुमतले पारित भएको हो। संचार तथा सूचना प्रविधि मन्त्री पृथ्वी सुब्बा गुरुङले राष्ट्रसभाको समितिमा विधेयकमाथि पर्याप्त छलफल भएको उल्लेख गर्दै विधेयकलाई सर्वसम्मतिमा पारित गर्न अनुरोध गर्नुभएको थियो। पत्रकारिता क्षेत्रको वर्तमान नियामक प्रेस काउन्सिल नेपाललाई आम संचार परिषद वा मिडिया काउन्सिल नेपाल नामाकरण गर्दै राष्ट्रिय सभाले विधेयक स्वीकृत गरेको छ। यसअघि माघ 18 को बैठकमा राष्ट्रसभाको विधान व्यवस्थापन समितिकी सभापति तुलसा कुमारी दाहालले विधेयक सम्बन्धी प्रतिवेदन पेश गर्नुभएको थियो। मिडिया काउन्सिल विधेयकले प्रेस जगतलाई सरकारको नियन्त्रणमा राख्न खोजेको भन्दै विज्ञ तथा सरकारवालाहरूले चर्को आलोचना गर्दै आएका छन्।
प्रतिपक्षी माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले 6वटा अध्यादेशबारे जनता समाजवादी पार्टी जसपा नेपालको अडान कायम राख्ने दावी गर्नुभएको छ। संघीय संसदबाट 6वटा अध्यादेश पास गर्न गठबन्धन सरकारलाई सकस भइरहेका बेला विपक्षी दलका नेता दाहालले अध्यादेशमा जसपा नेपालले समर्थन नगर्ने बताउनु भएको हो। जनकपुर विमानस्थलमा सञ्चारकर्मीहरूसँग कुरा गर्दै उहाँले राष्ट्रिय सभाबाट अध्यादेश पास हुन सक्ने अवस्था नभएको समेत बताउनुभयो।
विधि प्रक्रियासँग सम्बन्धित विषयमा अहिलेसम्म उहाँहरू अडिनु भएको छ। मलाई जहाँसम्म लाग्छ उहाँहरू अडिनु हुन्छ जस्तै लाग्छ मलाई, किनकि त्यसो गरेर उहाँले आफ्नो मुद्दालाई नै छोडेर खालि सरकारको निम्ति चाहिँ जानुहुन्छ जस्तो चाहिँ मलाई लाग्दैन। हुन त निर्णय उहाँहरूले गर्न बाँकी नै छ, बैठकबाट निर्णय गर्नु होला। यदि उहाँहरूले आफ्नो अडान छोड्नु भएन भने राष्ट्रिय सभाबाट अध्यादेश पारित नहुने स्थिति बन्दैछ।
त्यस्तै फरक प्रसंगमा अध्यक्ष दाहालले आफ्नो पार्टीको ध्यान अब मधेसी जनतालाई संगठित र परिचालन गर्नेतर्फ केन्द्रित हुने बताउनुभयो। पार्टीले जागरण अभियान पूर्वमा झापादेखि पश्चिमको कञ्चनपुरसम्म गर्न लागेको उहाँको भनाइ थियो। मधेसका जनतासँग सम्बन्ध सुदृढ गर्ने अभियानमा आफूहरू रहेको अध्यक्ष दाहालले बताउनुभयो।
अहिले पनि हाम्रो पार्टीको सर्कुलर हिजो जारी गरेर मधेसको चाहिँ केन्द्रमा आइपुगेको छु। मलाई लाग्छ यसले मधेसी जनतामा पनि एउटा नयाँ सन्देश पनि जान्छ र मधेसमा अब हाम्रो ध्यान मधेसको जनतालाई संगठित गर्ने, मधेसको जनतालाई परिचालित गर्ने कुरामा केन्द्रित हुन्छ। छिटै हामीले केन्द्रीय समितिको बैठकको निर्णय अनुसार नै हुलाकी मार्ग माओवादी जागरण अभियान भनेर चलाउँदैछौँ।
ताप्लेजुङको पाथीभरा क्षेत्रमा केबल कार निर्माणको विरोधमा आन्दोलनरत पक्षले सरकारसँगको वार्तामा सहमति नजुटेपछि थप संघर्षका कार्यक्रम घोषणा गरेको छ। यसअघिका दुई चरणका वार्ताबाट सहमति नजुटेको तथा उच्च स्तरीय वार्ता समिति गठन गर्न माग गरे पनि सरकार गम्भीर नभएको भन्दै निर्माणाधीन केबल कारको विरोधमा उत्रिएको समूहले सडक संघर्षमा जान बाध्य भएको विज्ञप्ति मार्फत उल्लेख गरेको छ। केबल कार निर्माणको विरोध गर्दै आएका 11वटा संस्था र 10वटा अन्तर्दलीय राजनैतिक पार्टीले संयुक्त विज्ञप्ति जारी गर्दै वार्ता र संवादको माध्यमबाट समस्या समाधान गर्न आग्रह गर्दै संघर्षका कार्यक्रम सार्वजनिक गरेको जनाएको छ। उनीहरूले भोलिदेखि आगामी फागुन 9 गतेसम्म विरोधका कार्यक्रम सार्वजनिक गरेका छन्। यही फागुन 6 गतेदेखि 8सम्म मुकुमलुङ, बचाउ पदयात्रा, केबल कार निर्माण सामग्री ढुवानीमा अवरोध तथा काठमाडौँ, इटहरी र बिर्तामोडमा विरोध सभा लगायतका कार्यक्रम घोषणा गरिएका छन्। यस्तै उनीहरूले केबल कारको सम्झौता खारेजीका लागि कोशी प्रदेशका सबै जिल्ला प्रशासन कार्यालय मार्फत पत्र बुझाउने लगायत विरोधका कार्यक्रम तय गरेका छन्। साथै ताप्लेजुङको पाथीभरामा केबल कार निर्माण क्रममा भएको प्रदर्शनमा पक्राउ परेकालाई बिना शर्त रिहा गर्नुको साटो धरौटीमा रिहा गरेको तथा केबल कार निर्माण कार्य नरोकिएको भन्दै उनीहरूले विरोध समेत जनाएका छन्।
म्याग्दी सदरमुकाम बेनीमा रहेको कुमारी बहुउद्देश्य सहकारी संस्थाको 1 अर्ब 49 करोड रुपैयाँ रकम हिनामिना गरेको अभियोगमा प्रहरी हिरासतमा रहेका म्याग्दी एमाले नेता राजकुमार थापालाई जिल्ला अदालतले फेरि एक साता थुनामा राखेर अनुसन्धान गर्न प्रहरीलाई आदेश गरेको छ। जिल्ला अदालतका श्रेष्ठदार भोलाराज रेग्मीका अनुसार सहकारीको रकम हिनामिनाको आरोपमा प्रहरी हिरासतमा राखेर थापा सहित 5 जनामाथि अनुसन्धान भइरहेको छ। जिल्ला न्यायाधीश प्रकाश प्रसाद पण्डितको इजलासले सोमबार थापा सहितका 5 जनालाई तेस्रो पटक 7 दिन म्याद थप गरेर अनुसन्धान गर्न आदेश गरेको हो। यसअघि 2 पटक 3 र 5 दिन हिरासतमा राखेर अनुसन्धान गर्न आदेश भएको थियो। तेस्रो पटक आज थप 7 दिनको म्याद दिएको हो। जिल्ला समन्वय समिति म्याग्दीका प्रमुख समेत रहेका एमाले नेता थापाको मुख्य योजनामा कुमारी सहकारीका बचतकर्ताको करिब 1.5 अर्ब हिनामिना गरेको प्रदेश सहकारी रजिस्ट्रार कार्यालयको प्रतिवेदनमा उल्लेख छ। थापाले सहकारीमा रहेको सर्वसाधारणको बचत आफू खुसी झिकेर निजी स्कुल, घर जग्गा कारोबार, जग्गा प्लटिङमा लगानी गरेको छानबिन प्रतिवेदनमा औँलाइएको छ।
ट्रकको ठक्करबाट एकजनाको मृत्यु भएपछि आज दिउँसोदेखि अवरुद्ध तुलसीपुर घोराई सडक केही बेर अघि सञ्चालनमा आएको छ। तुलसीपुरको हात्ती खौवा चोक नजिकै ट्रकको ठक्करबाट तुलसीपुर 7 घुसेरीका 56 वर्षीय जङ्गबहादुर चौधरीको मृत्यु भएपछि उनका आफन्तले सडक अवरुद्ध गरेका थिए। दोषीलाई कारवाही र उचित क्षतिपूर्तिको आश्वासनपछि सडक खुलेको हो। तुलसीपुरबाट घोराईतर्फ जाँदै गरेको ट्रकले मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलमा सवार चौधरीको मृत्यु भएको थियो। ट्रकको ठक्करबाट मोटरसाइकल चालक तुलसीपुर 7 का 47 वर्षीय तीर्थबहादुर खत्री गम्भीर घाइते छन्। ट्रक चालक बाराको जितपुर सिमरा उपमहानगरपालिका 16 का 45 वर्षीय जयराम अधिकारीलाई प्रहरीले नियन्त्रणमा लिएको छ।
ब्रेकपछि कान्तिपुर डायरीमा अब आर्थिक प्रसङ्ग। Can infotech मेलामा विद्यार्थीहरूको कृत्रिम बुद्धिमत्ता अर्थात् एआई सम्बन्धीका वस्तु तथा सेवामा बढी चासो रहेको पाइएको छ। सूचना तथा सञ्चार प्रविधि क्षेत्रका कम्पनीहरूलाई आफ्नो बजार विस्तार गर्ने, ग्राहकका आवश्यकता थाहा पाउने, बजार सर्वेक्षण गर्ने, नयाँ उत्पादन सार्वजनिक गर्ने र ग्राहकसँग सम्बन्ध स्थापना गर्ने उद्देश्यले आयोजना गरिएको मेलामा विद्यार्थीले एआई सम्बन्धी वस्तु तथा सेवामा बढी चासो देखाएका हुन्। विश्वमा बढ्दो प्रविधिको विकाससँगै नेपालमा पनि यसको प्रभाव परेको हो। विश्वव्यापी रूपमा आएको एआई र डिपसिकको प्रभाव नेपालमा पनि परेका कारण सरकारले एआई सम्बन्धी नीति बनाएर कार्यान्वयन गर्नुपर्ने कम्प्युटर एसोसिएसन नेपाल महासंघका उपाध्यक्ष चिरञ्जीवी अधिकारीले बताउनुभयो।
नेपाल विद्युत प्राधिकरणले मुस्ताङ स्थित चीनसँग सीमा जोडिएको कोरलासम्म प्रसारण लाइन विस्तारको काम सुरु गरेको छ। समुद्र सतहबाट करिब 4600 मिटर अग्लो स्थानमा रहेको कोरला नाकासम्म विद्युत पुर्याउन लागि हो। 33 केभी क्षमताको प्रसारण लाइनका लागि 28 करोड़ रूपियाँ बढीको लागतमा अहिले काम भइरहेको छ। आगामी भदौभित्र पूर्ण क्षमताको विद्युत कोरला नाकासम्म पुग्ने प्राधिकरणले जनाएको छ। विद्युत विस्तारका लागि पहिलो चरणमा 104 किलोमिटर क्षेत्रमा तार तान्ने काम भइरहेको छ।
अब मुलुक बाहिरका प्रसङ्ग। अमेरिकाका राष्ट्रपति डोनाल्ड ट्रम्पले अमेरिकामा आयात हुने सबै स्टिल र आल्मुनियममा 25% कर लगाउने घोषणा गर्नुभएको छ। क्यानाडा अमेरिकामा आयात हुने आल्मुनियम धातुको सबैभन्दा ठूलो आपूर्तिकर्ता रहेकाले ट्रम्पको पछिल्लो कदमले क्यानाडालाई ठूलो प्रभाव पार्ने विश्लेषणहरू हुन थालेका छन्। क्यानाडा र मेक्सिको अमेरिकाका दुई ठूला स्टिल व्यापार साझेदारहरू हुन्। यसअघिको कार्यकालमा ट्रम्पले क्यानाडा, मेक्सिको र युरोपेली संघबाट आयात हुने स्टिलमा 25% र आल्मुनियममा 10% कर लगाउनु भएको थियो। तर एक वर्षपछि अमेरिकाले क्यानाडा र मेक्सिकोसँग त्यस्तो कर अन्त्य गर्न सम्झौता गरेको थियो। ट्रम्पको पछिल्लो कदमले विभिन्न राष्ट्रहरूसँग तनाव थप बढाउने देखिएको छ। राष्ट्रपति ट्रम्पले अमेरिकाबाट आयात हुने सामानमा कर लगाउने सबै देशमाथि जवाफी कर लगाउने बताउनु भएको छ।
अब खेल प्रसङ्ग। डडेलधुराको फ्रेन्च युथ क्लबलाई 34 रनले हराउँदै सिवाइसी अत्तरियाले अर्जुन ट्रफी राष्ट्रिय क्रिकेट प्रतियोगिताको उपाधि जितेको छ। अत्तरिया अपराजित रहँदै च्याम्पियन बनेको हो। धनगढी स्थित फाप्ला अन्तर्राष्ट्रिय क्रिकेट मैदानमा आज भएको फाइनल खेलमा 119 रनको लक्ष्य पछ्याएको डडेलधुरा 18 ओभरमा 84 रनमा अलआउट भयो। डडेलधुराका लागि गजेन्द्र बोहराले 24 रन जोडे। यस्तै कुशल भुर्तेलले 20 र अशोक धामीले 11 रन बनाउँदा अन्यले दोहोरो अङ्क जोड्न सकेनन्। अत्तरियाका लागि दिपेश कणेल र साहब आलमले समान 3 विकेट लिए। यसअघि टस जितेर ब्याटिङ गरेको अत्तरियाले निर्धारित ओभरमा 9 विकेट गुमाउँदै 118 रन बनाएको थियो। गो डिमर्सको आयोजनामा जारी प्रतियोगिताको विजेता अत्तरियाले 10 लाख र उपविजेता डडेलधुराले 5 लाख रुपैयाँ प्राप्त गरेका छन्।
र चर्च बोइज युनाइटेड 24औं संस्करणको आहार आरा पोखरा गोल्ड कप फुटबल प्रतियोगिताको सेमी फाइनलमा प्रवेश गरेको छ। पोखरा रङ्गशालामा आज भएको तेस्रो क्वार्टर फाइनल खेलमा साबिक विजेता त्रिभुवन आर्मी क्लबलाई 1-0 गोलले हराउँदै चर्च बोइजले अन्तिम चारमा स्थान पक्का गरेको हो। चर्च बोइजको जितमा खेलको 79औं मिनेटमा राज भूषालले निर्णायक गोल गरे। साबिक विजेता आर्मी भने प्रतियोगिताबाट बाहिरिएको छ। चर्च बोइजले अब फाइनल प्रवेशका लागि 6 पटकको विजेता नेपाल पुलिस क्लबको सामना गर्नेछ। पुलिसले ब्रिगेड बोइज क्लब युकेलाई हराउँदै सेमिफाइनलमा स्थान बनाइसकेको छ। प्रतियोगिता अन्तर्गत भोलि हुने अन्तिम क्वार्टर फाइनलमा भारतको थन्डर बोल्ट नर्थ युनाइटेड र उज्बेकिस्तानको ब्ल्याक बुल्स एफसी बीच प्रतिस्पर्धा हुनेछ।
हवस् त, यिनै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन यहीँ सकिन्छ। राति 9 बजे हामी अर्को बुलेटिनका साथ उपस्थित हुनेछौँ। अहिलेलाई असीम र म पार्वता आज्ञा माग्छौँ। नमस्कार।